बालेन शाह र विद्यार्थी मिलेर फोहोरी सार्वजनिक शौचालय टिलिक्क पारे, विद्यार्थीलाई प्रयोगात्मक शिक्षा। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक विद्यालयका शौचालयहरू अहिले टिलिक्क छन्। शौचालयसँगै विद्यालयका विभिन्न भान्सा कोठाहरू पनि सफा छन्। विद्यालयका शौचालयमा गाढा फोहोर जम्मा भएको, दुर्गन्धित भएको, भान्सा कोठामा चिल्लो अवस्था भएको थियो। यो अवस्थाले बालबालिकाको वातावरणीय चेत र वातावरणीय सिकाइमा असर पर्ने भएपछि महानगरपालिकाले सूचकसहितको अनुदान रकम छुट्याएर सुन्दर विद्यालय स्वर्णिम योजना र हरित विद्यालय कार्यक्रम सञ्चालन गरेपछि विद्यालयको स्वच्छता र सरसफाई तुलना योग्य अवस्थामा रूपान्तरण भएको हो। वातावरण स्वच्छता र सरसफाइका विषय बुझाउन व्यावहारिक र प्रयोगात्मक क्रियाकलाप सञ्चालन गर्ने उद्देश्य राखेर महानगरपालिकाले कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। कार्यक्रममा बालबालिका र वातावरण वा उपसमूहको नेतृत्वमा विद्यार्थीहरूले वातावरणीय सुधार, व्यवस्थापन र संरक्षणमा व्यावहारिक ज्ञान र सिप प्रदान गर्छन्। विद्यालय परिसर कलात्मक तथा हरियाली बनाउँछन्, सफा र स्वच्छ बनाउँछन्। कार्यक्रमबाट अपेक्षित दीर्घकालीन नतिजा हो। यो अवस्थाले विद्यार्थीमा स्वच्छता, सरसफाई, वातावरण तथा प्राकृतिक सुन्दरताको गहिराई बुझ्न प्रयोगात्मक कार्यशैलीको अभ्यासमा अभ्यस्त हुन थालेका छन् विद्यार्थी। शैक्षिक सत्र 2080बाट कार्यान्वयनमा आएको परियोजनाबाट महसुस योग्य नतिजा प्राप्त हुन थालेका छन्। नतिजाका बारेमा प्रतिक्रिया दिँदै सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेश झा भन्छन्, विद्यार्थीमा श्रमप्रति सकारात्मक धारणाको विकास भएको छ। आफू बसेको वातावरणको बारेमा बुझ्न घर, विद्यालय र समुदायको वातावरणलाई स्वच्छ बनाउने ज्ञान र सिप कुशलता प्राप्त भएको छ। ज्ञान दिँदै उनी भन्छन्, कक्षा कोठा, शौचालय, भान्सा प्राङ्गण, विद्यालय परिसर सरसफाई गर्ने, विद्यालयमा रहेको बगैँचाको बिरुवा गोडमेल गर्ने तथा समुदायमा रहेका सार्वजनिक बाटो, धारा, मठ मन्दिरको स्वच्छता, सरसफाई र हरियालीका लागि विद्यार्थीहरू सहभागी भएर काम गरेका थिए। यसका लागि हरेक विद्यालयमा वातावरण र बालबालिका उपसमूह गठन गरिएको छ। विक्रमसम्म 2080 सालको शैक्षिक सत्रमा कक्षा 4 देखि 8 सम्मका 2570 विद्यार्थी यस उपसमूहमा संलग्न थिए। उपसमूहको नेतृत्वमा हरेक शुक्रबार सरसफाइका लागि 1 घण्टा श्रमदान हुन्छ। उनीहरूले विद्यालय परिवारमा भएका प्रधानाध्यापक, शिक्षक, अन्य उपसमूहका विद्यार्थी, अभिभावक समेतलाई श्रमदान कार्यक्रममा सहभागी गराउने गरेका छन्। कार्यक्रमको थालनी र अभ्यास सुन्दर विद्यालय कार्यक्रमको मोडालिटी तयार गर्न महानगरले साझेदारसँगको सहकार्यमा विद्यालयको अवस्था अध्ययन गरेको थियो। अध्ययनको मूल्याङ्कन प्रतिवेदन मङ्सिर महिनामा तयार भयो। परियोजनाका बारेमा सरकारवाला व्यक्ति र पदाधिकारीलाई जानकारी दिन प्रधानाध्यापक, शिक्षक प्रतिनिधि, विद्यार्थी, त्यसैगरी उपसमूहका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, अभिभावक प्रतिनिधिको क्लस्टर बनाएर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरियो। यसपछि कार्यक्रम सञ्चालन गर्ने सूचक बनाएर पहिलो किस्तामा बजेट पठाइयो। यसको संरचना र ढाँचाको नमुना देखाउन शिक्षा विभागले वातावरण व्यवस्थापन विभागसहितको साझेदारको समन्वयमा वडा नम्बर 12 को सरस्वती निकेतन माध्यमिक विद्यालयमा सौन्दर्यकरण श्रमदान कार्यक्रम आयोजना गरियो। फागुन 11 गते सुरु भएको यो कार्यक्रम त्यसपछिका दिनमा हरेक विद्यालयमा भएका बाबा उपसमूहको नेतृत्वमा हरेक शुक्रबार सरसफाइका लागि कैयौँ घण्टा श्रमदान भयो। श्रमदान संस्कार विस्तार हुँदै गयो। यसबाट विद्यालयहरू हरियाली र कलात्मक देखिन थाले। सामुदायिक विद्यालय सुन्दर बनाउन सकिन्छ भन्ने सन्देश प्रवाह हुन थाल्यो। सोचमा परिवर्तन आउन थाल्यो। अहिले सामुदायिक विद्यालयका परिसर बिरुवा हुर्किरहेका छन्, गमलामा फुल रोपिएका छन्, भित्ताहरूमा कलात्मक चित्र र आकृति कोरिएका छन्। कक्षा कोठा, भान्सा कोठा, शौचालय सफा र दुर्गन्ध रहित छन्। महानगरपालिकाले यसका लागि के गर्यो भन्ने प्रश्न आउन सक्छ। सुन्दर र हरित विद्यालय निर्माण गर्न महानगरपालिकाले विद्यालयको आवश्यकता, विद्यार्थीको सङ्ख्या जस्ता सूचकका आधारमा खर्च गर्नुपर्ने शीर्षक पहिचान गर्यो। ती शीर्षकमा काम गर्नका लागि अनुमानित खर्च तयार गर्यो। यसका लागि यसको आधारमा एउटा विद्यालयलाई 3 किस्तामा न्यूनतम 3,60,000 रुपियाँदेखि अधिकतम 12 लाख रुपियाँसम्म उपलब्ध गराएको थियो। यसरी उपलब्ध गराएको रकम खर्च गर्ने शीर्षक पनि रकम निकाससँगै पठाइएको थियो। यो रकमबाट शौचालयको सरसफाई तथा विद्यालय सरसफाई र सुन्दरताका लागि औजार, उपकरण तथा सामग्री गोडमेल गर्ने साधन, गमला, बिरुवा, मल, माटो, पन्जा, फोहोर वर्गीकरण गर्ने बिन, मास्क, अभिमुखीकरण र प्रयोगात्मक कार्यशाला, अनुगमन, मूल्याङ्कन प्रतिवेदन तथा रिपोर्टिङ साझेदारीसँगको सहकार्य लगायतका शीर्षक रहेका थिए। यससँगै विद्यालयलाई आवश्यक पर्ने विज्ञसहित जनशक्ति उपलब्ध गराइएको थियो। कार्यक्रम सञ्चालन गर्न USAID, Environment and Public Health Organization, Info World Conservation Nepal, Water Environment and Risk Education, Wildlife Conservation Nepal, Clean Up Nepal, Land Our Future, एकीकृत सहरी विकास केन्द्र लगायतलाई साझेदारीले सघाइरहेका छन्। उनीहरूको भूमिका विद्यालयको जनशक्तिको क्षमता र विकास र समुदाय परिचालनमा धेरै छ।
सरसफाइका क्षेत्रमा काम गर्न तथा स्वच्छता कायम गराउन यस अघि बढेको छाप सबैभन्दा ठूलो बाधक रहेको झाको अनुभव छ। अहिले सञ्चालन भएको कार्यक्रमले परम्परागत मानसिकतामा परिवर्तन गरेर नयाँ स्वरूप आकार प्रदान गर्नेछ, यस्तै स्वामित्व सिर्जना गर्नेछ उनको विश्वास छ। सहरी स्वयंसेवक महानगरपालिकामा 140 जना सिटी भोलेन्टियर, त्यसै गरी अन्य विभिन्न व्यक्तिहरूले काम गरिरहेका छन्। यो 24 हप्ताका लागि जोडिएको स्वयंसेवकहरूले हप्तामा 2 दिन समय दिने गरेका छन्।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।